र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi Jeweller, New Road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज शनिबारको अङ्क। शनिबार हामी कला, साहित्य, सङ्गीत लगायतका विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित स्रष्टा, सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीले एकजना त्यस्ता वरिष्ठ कलाकारलाई स्टुडियोसम्म निम्ताएका छौँ जसले झन्डै 4 दशकको यात्रा पार गरिसक्नु भएको छ। विशेष गरेर चित्रकला लगायत कलाका अन्य विविध विधामा समेत। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति रागिनी उपाध्याय र महिला कुलपति भएको यो पहिलो पनि हो। उहाँ पहिलो महिला कुलपति पनि हुनुहुन्छ, रागिनी उपाध्याय। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु सरोजजी।
हजुर, अब यहाँको मुख्यतः अब चित्रकला यहाँले धेरै लामो समय अगाडि बढाउनु भयो, तर यहाँले गीत कविता पनि लेख्ने गर्नुभएको छ, धेरै कमलाई थाहा होला।
हजुर।
कुराकानीको सुरुवात यहीँबाट गरौँ।
हजुर।
यहाँको एल्बम पनि आएको छ, रङ्ग रागिनी, यहाँको शब्दमा, होइन?
हजुर। हजुर। हजुर।
यो चाहिँ कसरी सुरु गर्नुभएको थियो? यो अलिकति रहरले हो कि यहाँभित्र त्यो भावना पहिलेदेखि नै थियो कि यो बाहिर नआएको मात्रै हो कि के हो यो?
यो कस्तो छ भने साहित्य, कविता, पेन्टिङहरू, चित्रहरू कुनै पनि कलाका, इभन ड्रामा है, एउटै रुखका हाँगाबिँगा हुन्। त्यसमा जसरी साहित्यमा शब्द हुन्छ, पेन्टिङमा चाहिँ नि रङ र आकार हुन्छ, नाट्यमा चाहिँ नि एक्सप्रेसन भाव हुन्छ, तर एक्सप्रेसन र मिनिङ त्यही हुन्छ है। अनि हुन त अब हामीले चाहिँ नि आर्टमा पढ्यौँ, आर्टमा नै गऱ्यौँ। 10 वर्ष 12 वर्ष अगाडिको कुरा हो। एउटा चाहिँ नि चरीकोटमा एउटा वर्कसप भएको थियो, साहित्यकार कविहरू, त्यो बेलामा विजय थापा हुनुहुन्थ्यो, उहाँले लग्नु भएको थियो कलाकारहरूलाई पनि साहित्यकारलाई पनि। अनि धेरै साहित्यकार कविले रागिनीजी कति पेन्टिङ गर्नुहुन्छ, तपाईँले शब्दमा पनि लेख्नुहोस् न केही चिज छ त्यही। अनि उहाँहरूको चाहिँ नि प्रेरणाले त्यहाँ साहित्यकारहरूकै बिचमा भएको हुनाले अनि मैले चाहिँ नि 15-20 वटा चाहिँ नि त्यही बेलामा धेरै अगाडि जब मेरो जीवनमा आनन्द र ह्याप्पिनेस भन्छन् नि त्यो बेलामा, तर केही गीत कस्तो हुँदो रहेछ भने लाइफमा चाहिँ नि त्यो बेलामा लेखेका, जब म आनन्दमा एकदम खुसी लाइफ थियो त्यो बेलामा चाहिँ नि लेखेका दुई चारवटा चाहिँ नि दुई तिनवटा चाहिँ नि इभन ट्रेजेडीका गीतहरू छन् जो कि लाइफमा चाहिँ नि कहिले के भोलि हुन्छ भन्ने थाहा हुन्न। त्यसै गरी जुन यो माटोको टुक्रा हामी माटोमा नै विलीन भनेर हामीले भिडियो पनि उ गरेको छौँ, त्यो प्रेरणाले गरेँ। उसपछि पनि बिचबिचमा गरेको छु र अहिले चाहिँ नि मलाई चाहिँ अलिकति यसमा पनि कवितामा पनि चाहिँ नि राम्रो लाग्छ, किनभने धेरैले चाहिँ नि मन पनि पराएको छन्, धेरैले चाहिँ प्रोत्साहन पनि।
यो शब्दमा तागत हुँदो रहेछ कि रङ्गमा?
त्यसलाई भन्न गाह्रो छ, लेकिन शब्दमा कस्तो छ भने अब जसरी मैले त अहिलेसम्म 60वटा एक्जिबिसन गरिसकेको छु होइन। पेन्टिङमा के छ भने फ्रिडम अफ त्यो तपाईँको एक्सप्रेसन र चाहिँ त्यसमा ल्याङ्ग्वेज छैन। जसरी मेरा पेन्टिङहरू फुकुओका एसियन आर्ट म्युजियममा जापानमा पनि झुन्डेका छन् भने ब्रेडफोर्ड म्युजियममा पनि झुन्डेको छन्। अब विभिन्न हजारौँ जुन कलेक्टरहरू छन्, अब यो वर्ल्ड ब्याङ्कको म्युजियममा न्युयोर्कमा पनि छ भन्दाखेरि कुनै पनि कलाकारको जसरी ल्याङ्ग्वेजमा त्यहाँ बाउन्डेसन हुन्न, दुइटै फरक छ। जसरी त्यो जापानमा पनि बुझ्न सक्छन् रङ र लाइनको, र के भन्छन् इन्डियामा पनि बुझ्न सक्छन्, चाइनामा पनि बुझ्न सक्छन्, त्यसमा ल्याङ्ग्वेज नै छैन केही त्यसकारण हाम्रो कलेक्सनहरू पनि मतलब हाम्रो ग्राहकहरू चाहिँ पेन्टिङहरू कलेक्ट गर्ने, पेन्टिङका कलेक्टरहरू शौकिनहरूले चाहिँ त्यो झुन्डाएर राख्छन्। तर चाहिँ शब्दमा के छ भने अब जसरी मैले अहिले कविता लेखेको छु होइन, त्यो नेपाल बाहेक धेरै धेरै इन्डियामा अलिकति बुझ्छन् कि, तर मैले बेल्जियममा यो कविता वाचन गर्दाखेरि कसैले पनि बुझ्दैन है। सो त्यसमा चाहिँ नि हुन त शब्दले चाहिँ नि स्पष्ट, जसरी तपाईँको टेलिभिजनमा चाहिँ नि स्पष्ट बोल्ने एकदम डाइरेक्ट एक्सप्रेसन र डाइरेक्ट मान्छेले बुझ्ने त्यहाँ सम्भावना हुन्छ। तर चाहिँ नि पेन्टिङमा अलिकति गाह्रो हुन्छ। फेरि अर्को पक्ष चाहिँ नि पेन्टिङको के छ भने तपाईँको it's international language, everywhere anywhere the people can understand
यो त अरूले बुझ्छन् या बुझ्दैनन् भन्ने सन्दर्भबाट भयो।
है।
जस्तो यहाँ आफू खुलेको चाहिँ हैन शब्दमा या रङ्गमा?
हजुर, रङमा किनभने मैले 40 वर्ष यहाँले भनिसक्नुभयो, रङमा चाहिँ नि एक्सप्रेसन गर्नलाई पनि फेरि कस्तो छ भने रङको भाषा मन छ, बोल्दै बोल्दैन उसले, तर आफ्नै मन भएर पनि उसले हर कुरालाई चाहिँ नि समेटेको हुन्छ।
रङमै हो है।
शब्दमा चाहिँ नि मलाई अब भनौँ न शब्द अलिकति लिमिटेसन हुन्छ भने पेन्टिङ झन् विस्तारको हुन्छ कि त्यसमा चाहिँ नि शब्द नभएको हुनाले कसैले पनि आफ्नो हिसाबले चाहिँ नि व्याख्या गर्ने अथवा चाहिँ नि त्यसले झन् मन जुन बोली हुन्छ नि, जसरी नेचरको छ, नेचरलाई चाहिँ नि तपाईँले चाहिँ नि नेचरले बोलेर त आफ्नो सुन्दरता व्यक्त गरेको छैन, आफ्नो एक्सप्रेसन व्यक्त गरेको छैन, तर त्यहाँ मन भाषा छ जो कि अन्डरस्टुड छ, सबैले बुझ्ने भाषा छ भन्दाखेरि पेन्टिङको भाषा पनि त्यही हो। हजुर
यहाँले लेख्नुभएको गीतको भिडियो पनि छ हामीसँग, यति बेला त्यो भिडियो हेरौँ अनि फेरि अगाडि कुराकानी गरौँला।
हजुर हजुर हस् हस् हस्
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार जो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति पनि हुनुहुन्छ, रागिनी उपाध्याय। उहाँलाई विशेष गरेर चित्रकलाका माध्यमबाट तपाईँ हामीले चिन्दै आएका छौँ, तर उहाँ शब्दमा पनि खेल्नुहुन्छ, उहाँका कविता छन्, हामी त्यो कविता पनि अहिले सुन्छौँ। यति बेला उहाँले लेख्नु भएको एउटा गीतको भिडियो हामीसँग छ, त्यो भिडियो हेरौँ, त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँला।
माटोका टुक्रा हामी माटोमा नै विलिन, माटोका टुक्रा हामी माटोमा नै विलिन। मनै हुँ जीवन, मनै हुँ मरण, मनै हुँ माटोको संसार।
यो गीत थियो रागिनी उपाध्यायले लेख्नु भएको। यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ हामीले र आज हामीसँग स्टुडियोमा रागिनी उपाध्याय नै हुनुहुन्छ। फेरि पनि कुराकानीलाई जोडौँ। जस्तो यहाँले अघि भन्नुभयो एकदमै खुसी भएको बेलामा लेखेका गीतहरू, फेरि मान्छे खुसी भएको बेला पनि दुःख चाहिँ सँगसँगै आउँदो रहेछ होइन? यहाँले केही दुःखका गीतहरू पनि लेख्नु भएको छ, तर जीवनको भोगाई हो, यहाँले आफ्नो जीवनमा दुःखका क्षणहरू पनि भोग्नुभयो, परिवारमा एउटा पीडा पनि पर्यो।
हजुर, धेरै धेरै भोगेको छु, धेरै, त्योभन्दा ठुलो त फेरि हुन।
यो कस्तो हुँदो रहेछ?
अब कस्तो हुन्छ भने मतलब मान्छेले आफ्नोमा पर्दाखेरि चाहिँ नि यो चाहिने धेरै अरूले कति कुरा अब अरूको पनि सुन्छ, म अरूको केही क्षति हुँदाखेरि पनि, जसरी जीवन नै क्षति हुँदाखेरि दुःख त हुन्छ, तर आफूले भोगेको चाहिँ नि यो मतलब त्यो भन्ने त्यहाँ ऊ नै छैन, एक्सप्रेसन नै छैन, त्यहाँ बोल्ने चाहिने शब्द नै छैन त्यसको निम्ति जुन दुःख छ। तर कस्तो छ भने लाइफ भनेको चाहिने सबै चिज भोग्नु पर्दो रहेछ, सुख पनि आउँदो रहेछ, दुःख पनि आउँदो रहेछ। यो एउटा नेचरले नै सिकाएको चाहिँ नि हामीले प्रकृतिबाट पनि लिन सक्छौँ। जसरी कि नेपालमा नै त्यत्रो भुइँचालो भयो, धरतीले त सहिन्न नि, त्यसमा पनि एउटा गीत मैले लेखेको छु, धरती हुँ म आमा हुँ सही राख्ने भनेर पनि एउटा गीत छ मेरो। त्यसमा चाहिँ नि नेचरबाट पनि हामीले धेरै चाहिँ नि त्यो लिन सक्छौँ। तर म अहिले आएर के भन्छु भने अब दुःख त धेरै छ, तर त्यो दुःखलाई जसरी मैले अहिले आफ्नो दुःखलाई चाहिँ नि शक्तिको रूप कसरी गर्न सकिन्छ, जसरी अहिले मैले सिवातला फाउन्डेसन भनेर छोरीको सम्झनामा चाहिँ नि मैले फाउन्डेसन खोलेको छु। मेरो छोरीको उमेरका जुन केटीहरू धेरै चाहिँ नि जुन पैसाको अभावमा, आर्थिक अभावमा पढ्न सक्दैनन्, उनीहरूलाई नै चाहिँ नि हेल्प गर्ने, उनीहरूलाई स्कलरसिप दिने। किनभने मेरो सोचाइमा चाहिँ नि एउटा महिला, एउटा बच्ची, एउटा महिला चाहिँ नि शिक्षित हुनु भनेको एउटा घर शिक्षित हुनु हो र एउटा घर शिक्षित भनेको समाज शिक्षित हुनु हो र एउटा समाज शिक्षित हुनु देश शिक्षित, देश शिक्षित हुने भने होल वर्ल्ड, किनभने दुनियाँ नै एउटा चाहिँ नि पुरै संसारै एउटा घर हो। सो अब नेपालमा चाहिँ नि जसरी महिलाको चाहिँ नि पहिलेभन्दा त अलिकति बेटर होला, तर अहिले पनि इभन काठमाडौँ राजधानीमा नै अहिले मैले 3टा स्कलरसिपबाट सुरु गरेको छु फाउन्डेसन। मेरो सपना त चाहिँ नि अब 3 लाख पुऱ्याउन सके त त्यो दिन चाहिँ नि होइन भनौँ न, भन्दाखेरि उहाँहरूलाई उसलाई चाहिँ नि उनीहरूको सपना, यसको प्रोजेक्टको नाम हो आफ्नो सपनामा, जो कि मेरो छोरीले आफ्नो हातमा नै टाटु लेखेकी थिए आफ्नो सपनामा। 20 वर्षको बच्चाको के सपना हुन्छ केटीहरूको है। सो म अहिले यतातिर आफ्नो दुःखलाई शक्तिको रूपमा अरू कसैलाई हेल्प गर्नलाई त्यो चाहिँ नि हुनसक्छ, त्यसमा मेरो आफ्नो चाहिँ नि अलिकति मेरो दुःखलाई बिर्सिन्छु कि भनेर चाहिँ नि त्योतिर लागेको होस्, अथवा चाहिँ नि एउटा पहिलेबाट अलिकति समाजसेवातिर त म इभन अब जसरी यो ऊ भएको थियो भुइँचालो हुँदाखेरि बेल्जियममा चाहिँ नि झन्डै झन्डै मैले चाहिँ नि धेरै आफ्नो पेन्टिङहरू सेल गरेर 375 घर यहाँ सिन्धुपाल्चोकको घरलाई चाहिँ नि घरधुरीलाई मैले जस्ताहरू डिस्ट्रिब्युट गरेको थिएँ। सानैबाट मेरो अलिकति नेचर दयालु थियो, तर लाइफलाई चाहिँ नि अब त्यसलाई जुन हार्ट ब्रेक भयो, जुन नसोचेको जसरी दुर्घटना जस्तो भयो, अब त्यसलाई एकदम मात्र रोएर बस्ने भन्दा त्यसलाई कसरी शक्तिको रूपमा अरू मेरा छोरीहरू जस्तो थुप्रै छोरीहरूलाई जो कि उनको पनि सपना थियो, त्यसलाई कसरी उनीहरूको सपनालाई शिक्षाको मार्फत, किनभने शिक्षाले नै सपनालाई साकार गर्न सक्छ। किनभने बिना एजुकेसनको अब कसैलाई नर्स बन्न मन छ, कसैलाई डक्टर बन्न मन छ, कसैलाई टिचर बन्न मन होला भन्दाखेरि उनीहरूको सपना त शिक्षाले नै दिन्छ भन्दाखेरि यतातिर म अलिकति लागेको छु। हजुर
अलिकति प्रसङ्ग बदलेँ है मैले अब।
हजुर
जस्तो यहाँले लामो समय कला क्षेत्रमा आफ्ना भावहरू प्रकट गर्नुभयो, आफूभित्र उब्जिएका भावहरूलाई प्रस्फुटन गरेर धेरै मानिसहरूलाई त्यो भावप्रति आकर्षित गर्नुभयो।
हजुर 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 हजुर
अहिले अब एउटा प्रशासक भनौँ न, एउटा संस्थाको नेतृत्व यहाँ गर्दै हुनुहुन्छ।
हजुर
फेरि एउटा राम्रो पक्ष त के छ भने त्यो पनि कला क्षेत्रसँग सम्बन्धितै छ होइन।
हजुर हजुर
मैले अघि पनि भूमिका भनिसकेँ, पहिलो महिला कुलपति पनि हुनुहुन्छ यहाँ, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान कुलपतिका रूपमा यहाँले हाँकिरहनु भएको छ।
हजुर हजुर
यो एउटा संस्थालाई हाँक्नुमा चाहिँ कतिको फरक हुँदो रहेछ? जस्तो कला क्षेत्रमा आफ्ना भाव प्रस्फुटन गर्ने भयो, अब एउटा संस्था हाँक्नु भनेको धेरै कुराहरूले त्यहाँ असर गर्छ, धेरै कुरा नियममा बाँधिनु पर्ला होइन, अरूका कुरा सुन्नु पर्ला, यो कस्तो फरक हुँदो रहेछ?
हजुर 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 एकदम राम्रो प्रश्न गर्नुभयो सरोजजी। पेन्टिङ चित्र कोर्न चाहिँ नि सजिलो छ, तर हाँक्न चाहिँ नि गाह्रै छ। तर मेरो विचारमा जीवन भनेको कस्तो हो भने सिक्नु हो हैन। प्रत्येक दिन जुन दिन हामीले यो विचार गर्छौँ कि हामीले चाहिँ नि हामीलाई सबै थाहा छ र हामी we are the best, जुन दिन हामीले त्यो इभन एज अ कलाकारिताको रूपमा पनि जुन दिन मैले कुनै चित्रमा सेटिस्फ्याक्सन फुल्ली पाएँ र आफूलाई सरी म एकदम बेस्ट मास्टर हो भने त्यही दिन मेरो मृत्यु हुन्छ। किनभने जीवन पर्यन्त तपाईँ 90 वर्ष पुगे पनि प्रत्येक दिन हाम्रो जीवनको यो चाहिँ नि शिक्षा, त्यसबाट लर्न गरेर, र अहिले म कुलपति बनेको छु र नेपालको पहिला महिला कुलपति। चुनौतीहरू छन् र अहिले हाम्रो समाजमा अहिले पनि सोचमा परिवर्तन उति आएको छैन जसरी महिला भनेर चाहिँ नि जुन सोचमा परिवर्तन आउन बाँकी छ, तर चाहिँ नि काम गरिरहेको छु र चुनौती भए पनि, किनभने अब पेन्टिङ बनाउँदाखेरि म र मेरो क्यानभस मात्रै हुन्छु, त्यसमा कसैसित केही, तर यहाँ चाहिँ नि कस्तो भने संस्था भएपछि चाहिँ नि अब 24 जना त्यो उसपछि कर्मचारीहरू भन्दाखेरि तपाईँले चाहिँ नि एउटा ठाउँमा भनौँ न 35-40 जनासित एक थलोमा विचार त एकदम मिल्दैन, त्यो स्वाभाविक पनि हो होइन भन्दाखेरि आएको थियो।
एकचोटि त विवाद पनि आएको थियो, यहाँले चाहिँ नियम विपरीत चाहिँ बैठक डाकेर जथाभावी निर्णय गर्नुभयो भन्ने आरोप पनि आएको थियो, होइन?
हजुर आरोप त्यो त चाहिने त्यो आरोप एउटा पत्रिका, यहाँ त पत्रिका पनि कस्तो छ भने एकतर्फी सुन्ने, एकतर्फी सत्य तथ्य कुरा न थाहा भएर चाहिने त्यो छाप्ने। अब यो त यहाँलाई थाहै छ कस्तो छ यहाँको पत्रिकाहरू। तर चाहिने त्यहाँ के भएको थियो भने सभा गठन भएको थियो, मैले आफैले गरेँ, किनभने त्यो प्राज्ञ सभाले चाहिने डाकेपछि त उहाँहरूले पत्र, त्यो त प्रमाण छ नि, पत्र पत्रिकाले पनि बिना प्रमाणको लेख्न हुन्न के, त्यो प्रमाण नजानेर नबुझेर चाहिने एकतर्फी। तर यहाँ अब म भन्न धेरै बोल्न चाहन्न, तर त्यो बेलामा प्राज्ञ परिषदहरूले नै मलाई चाहिने चिठी त्यो प्रमाण छ र चाहिने त्यहाँ पहिला मिटिङमा, दोस्रो हुन त 2 महिना लाग्यो झन्डै, तर त्यहाँ विवादहरू आएका थिए होइन, र त्यसलाई चाहिने राम्रैसित पछि हामीले समाधान गऱ्यौँ। तर त्यो मैले आफैले डाकेको होइन होइन, किनभने प्राज्ञ परिषदका सदस्यहरू, सभाका सदस्यहरूको प्रमाणसहित चिठी नै छ। उहाँहरूले चाहिँ नि जब पहिला सभा चाहिँ नि बिथोलियो, जब चाहिँ नि त्यहाँ विवाद आयो, अनि त्यो भएपछि चाहिँ नि 2 दिनको ग्यापमा फेरि उहाँहरूले मलाई लेख्नुभयो यो गरौँ भनेर चाहिँ नि अर्को बैठक, किनभने बैठक त कम्प्लिट भएको थिएन। अब त्यसमा यहाँहरूले कान्तिपुर पनि हेर्न सक्नुहुन्छ, कान्तिपुरले पनि लेखेकै छ होइन। भन्दाखेरि त्यो विवाद चाहिँ नि जे होस् जसरी पनि सल्टाइयो।
अघि यो प्रसङ्ग मैले फेरि जोडेँ, जस्तो यहाँको एउटा कलाभित्रको एउटा स्वतन्त्र जीवन, स्वतन्त्र ढङ्गले अगाडि बढ्दा चाहिँ जीवन सुन्दर रहेछ कि?
हजुर
अहिले यहाँ हामीले प्रसङ्गमा उप्काए जस्तै जुन विवादका बीच तपाईँ घेरिनुभयो, विभिन्न मान्छेले विभिन्न आरोपहरू लगाए, होइन, विभिन्न उल्झन मा पर्दै अगाडि बढ्नुपर्ने अवस्था आयो नि, ती बाधा अडचनहरू सँगसँगै अगाडि बढ्नु चाहिँ जीवन सुन्दर रहेछ।
हजुर।
कुन चाहिँ जीवन सुन्दर हो, स्वतन्त्र हो कि बाधाहरू बिचमा घेरिएर अगाडि बढ्दै गर्दा चाहिँ सुन्दर हो?
अब जीवन सुन्दर त चाहिँ नि तपाईँको एकदम स्वतन्त्र नै हो है। अब मैले ग्यालरी चलाएँ होइन 20-25 वर्ष, अहिले म बीपी कोइराला फाउन्डेसनमा 8 वर्षसम्म छु, कहिले केही समस्या भएन।
तर सधैँ त्यस्तो हुँदैन नि फेरि।
केही अब जसरी अब फाउन्डेसनमा त थुप्रै छन्, अरू पनि हुनुहुन्छ नि, तर जहाँ समझदारी हुन्छ, जहाँ सम्झिने मान्छेहरू हुन्छ, त्यहाँ चाहिँ नि समस्याहरू हुन्न होइन। तर अब हामी धेरै डिटेलमा नजाउँ यसको, किनभने डिटेलमा जाँदाखेरि त्यहाँ धेरै कुराहरू त्यहाँ जोड्छन्, नभए हामीले चाहिँ नि 1 घन्टा कुरा गर्न सक्छौँ। यो जसरी मैले बारम्बार चाहिँ नि समाजको चाहिँ नि विकृतिहरू, विसङ्गतिहरूको बारेमा लेख्दै आएको छु होइन। तर यो पनि जुन अहिले मेरो अनुभव भइरहेछ, यो पनि एउटा चाहिँ नि पेन्टिङको अध्याय होइन, अथवा चाहिँ नि म लेख्ने पनि गर्छु। यहाँहरूले धेरै चाहिँ नि जसरी कान्तिपुरमा लामो समयसम्म मैले नारीमा पनि लेखेँ, तर अहिले किताब पनि मेरो एउटा आइरहेछ है। र भन्दाखेरि त्यो समय अन्तरालमा मान्छेहरूलाई थाहा हुन्छ कि के जसरी मेरो पेन्टिङहरूमा मैले जसरी विसङ्गतिहरूको यहाँ चाहिँ नि यो यहाँहरूलाई पेन्टिङ थाहा होला, चेन अफ करप्सन भयो, म्युजिकल चेयर भयो, पोलिटिकल सटारहरू पनि गरिरहन्छु म। तर जसरी जुन पनि ठाउँमा जुन पनि संस्थामा नेपालमा धेरै सुधारहरू आउने देख्छु म होइन।
अघि यहाँले भनेको कुरामा म अलिकति केन्द्रित हुन चाहेँ, त्यो अलिकति ध्यानाकर्षण गर्ने खालको पनि थियो।
अलिकति
यहाँले के भन्नुभयो भने भर्खरै केही क्षण अगाडि जब मान्छे मास्टर हुन्छ अथवा ज्ञानले भरिपूर्ण हुन्छ उसको निधन हुन्छ, होइन, मृत्यु बराबर हो त्यो।
हजुर हजुर हो।
कसरी भन्न खोज्नु, के भन्न खोज्नु भएको, यो अलिकति व्याख्या गरिदिनुहोस्।
यो कस्तो हुन्छ भने जसरी जीवन भनेको मैले मेरो विचारमा चाहिँ नै यो जीवन पर्यन्त नै सिक्ने, किनभने हामी आउँछौँ नि लर्निङ गर्ने। म एउटा सानो यहाँलाई चाहिँ एउटा इन्सिडेन्ट बताउँछु। म अक्सफोर्ड थिएँ 1987मा, अक्सफोर्ड प्रिन्ट मेकरमा म त्यहाँ प्रिन्ट मेकिङको ट्रेनिङमा ब्रिटिस काउन्सिलबाट गएको थिएँ। त्यो बेलामा एउटा कोर्स चाहिँ नि प्रिन्ट मेकिङमा कोलार्ज कसरी गरिन्छ भनेर एकजना मतलब कोर्स आयो। अनि त्यो कोर्स मैले जोइन गरेँ, धेरै बाहिरका पनि कलाकारहरूले जोइन गर्नुभयो। त्यसमा एउटा 87 इयर ओल्ड महिला, 88 हो कि 89 नै होला सायद होइन, जोइन गर्नुभयो। बेचाराको हात पनि काँप्थ्यो। मलाई उहाँलाई हेर्दाखेरि अचम्म लाग्यो। अब हामी चाहिँ एकदम भर्खर यङ 1987को कुरा गरेको, अब उहाँहरू चाहिँ नि एकदम उहाँ एकदम भन्दाखेरि मैले उहाँलाई एकदम कौतूहल भएर यो तपाईँ यो एजमा चाहिँ नि सिक्न आउनुभएछ भनेर भन्दाखेरि उहाँले के जवाब दिनुभयो, एकदम राम्रो जवाब दिनुभयो कि Life is like full of learning. Each day it should be learn. हामीले सिकिराख्नुपर्छ होइन। र जुन दिन चाहिने हामीले यो विचार गर्छौँ कि हामीलाई सबै थाहा छ, त्यही दिन हाम्रो अन्त छ भन्ने त्यहाँ कुरा गर्नुभएको थियो। त्यो वाक्यले मलाई यति धेरै चाहिँ नि इम्प्रेस पार्यो। साँच्चै पनि लाइफ भनेको मैले पनि अहिले त्यही विचार राख्छु कि आफूभन्दा ठुलोसित जुन सिकियो होइन, र जीवन भनेको अहिले पनि पेन्टिङ हामीले जब स्टुडियोमा हुन्छु पेन्टिङ कतिवटा बनाउँछु, कतिवटा उ गर्छु, किनभने सेटिस्फ्याक्सन हुन्न। त्यो सेटिस्फ्याक्सनको निम्ति चाहिँ नि दुई चारवटा चाहिँ नि कृतिहरू मैले डिस्ट्रोय पनि गर्छु, फेरि त्यसमा थप्छु होइन।
ए
त भन्दाखेरि कस्तो छ भने जीवन अब आज चाहिँ नि म रागिनी उपाध्याय एकदम मास्टर हो, म एकदम राम्रो हो, एकदम मलाई सबै कुरा थाहा हुन्छ भनेर भनेपछि त्यो भोलि चाहिँ नि त्यही दिन मेरो अन्त हुन्छ, किनभने त्यसमा प्रोग्रेस आउन सक्दैन। त्यसैले हरेक क्षेत्रमा चाहे नेता हुन्, चाहे कलाकार हुन्, चाहे सिङ्गर हुन्, जीवन भनेको सिक्नेको नाम हो। प्रत्येक दिन तपाईँले नयाँ कुरा सिक्न सक्नुहुन्छ र त्यसमा सेटिस्फाइड नहुनु राम्रो हुन्छ हामीले लाइफमा।
भौतिक शरीर चाहिँ सिक्नको लागि मात्रै अस्तित्वमा छ।
हजुर, त्यो सिकेर सिकेर चाहिँ नि अरूलाई दिने एउटा अर्को पाटो हो, हामीले अरूलाई सिकाउँ होइन। तर सिक्ने जसरी जब मान्छेमा धेरै घमण्ड आउँछ नि, मलाई सबै कुरा थाहा छ होइन, मै हो सबै। अहिले जुन समस्या छ नि, अब म धेरै स्पिरिचुअल त छैन, अलिकति यता आएर अलिकति स्पिरिचुअल उसमा पनि धेरै इन्ट्रेस्ट राखिरहेको छु मैले। तर पेन्टिङ नै मेरो निम्ति चाहिने जुन मैले अहिले पनि नयाँ सिरिज गर्दैछु है, र त्यसमा आफ्नो दुःख वेदना उ गरेको छु। र जसरी अब भनौँ न एज अ कुलपति पनि अहिले पनि मैले सिकि नै रहेको छु त्यहाँ है।
एकजना विद्वानले भन्नुभएको छ, यस्तो पुस्तक लेख जसलाई पढेर मानिसहरू राम्रो कर्म गर्न, राम्रो कार्य गर्न उत्प्रेरित हुन्, कि त यस्तो कर्म गर त्यसमाथि हजारौं किताब लेखियोस् भनेर एकजना विद्वानले भन्नुभएको छ।
हजुर, हो, एकदम राम्रो राम्रो, हजुर हजुर
तपाईँको कर्ममाथि पनि किताब लेखिएको छ, त्यो क्रम सुरु भयो होइन।
हजुर हजुर
Ragini Upadhyay, a leading modern Nepali artist, Madan Chitrakar र बिना सरकार इलियाजले लेख्नु भएको छ।
हजुर हजुर हजुर।
यो पुस्तक तपाईँ आफैले पढ्नुभयो अथवा हेर्नुभयो?
मेरो हातमा नै छ यो पुस्तक, यहाँ छ। यो चाहिँ नि अब कलाकारको निम्ति 422वटा पेन्टिङहरू छन् र यसमा विभिन्न सयौँ मतलब पत्र पत्रिकाका देश विदेशका कटिङहरू पनि राखेको छन् र पेन्टिङको एक्सप्लेनेसनहरू पनि छ। र यो चाहिँ नि अर्को किताब चाहिँ नि एउटा घोष पब्लिकेसनले पनि मेरो लाइफको बारेमा अहिले चलिरहेछ त्यो होइन, मेरो जीवनीको बारेमा, कलाकारको कस्तो के जीवन हुन्छ, जीवनमा उतार चढाव र चाहिँ नि दुःख र सुख भनेको चाहिँ नि भोलि के हुन्छ भन्ने थाहा हुँदो रहेछ छैन।
आफ्नै कर्मको अध्ययन गर्दा चाहिँ कस्तो लाग्दो रहेछ, कस्तो हुँदो रहेछ? त्यो पुरै अरू विषयहरू अरू पुस्तक पढे जस्तै पुरै पढ्न सकिने रहेछ कि होइन? यो मैले गरेको काम त हो, ठिकै छ भनेर यसो थन्क्याउने पढ्न सकिन्छ है।
होइन, पढ्न सकिन्छ, किनभने हामी ह्युमन बिइङ हो, हामीसित गल्तीहरू पनि हुन्छ, राम्रो कुराहरू पनि भएको होला, नराम्रो कुराहरू पनि भएको होला। अब त्यसलाई चाहिँ नि नराम्रो कुरालाई लिएर चाहिँ नि त्यसलाई हामीले जहाँ सुधारौँ त्यही राम्रो पक्ष हो। त्यही त मैले सिक्ने कुरा गरेँ, जीवन पर्यन्त नै सिक्ने। अब जसरी म अहिले कति भयो 2.5 वर्ष एज अ कुलपति छु, धेरै कुरा सिकेँ होइन। अब मान्छेहरू कस्तो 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 हुँदो रहेछन् आफ्नो छेउछाउमा त्यो पनि सिकेँ होइन, राम्रो कुरा पनि सिकेँ, त्यसमा नराम्रो कुरा पनि सिकेँ। मतलब त्यसले नराम्रो कुराले चाहिँ नि मलाई सावधान गर्यो होइन। भन्दाखेरि सुधार त चाहिँ नि धेरै आवश्यक छ र मेरो विचारमा हेर्दै जाउँ। अब एक त मलाई कस्तो लाग्छ भने ललित कला प्रज्ञा प्रतिष्ठान अहिले 6 वर्ष मात्रै भयो, 6-7 वर्षमा हिँडिरहेछ। अब हामीले हिस्ट्री छिमेकी राष्ट्रको हेरौँ, ललित कला त्यहाँको 100 वर्ष पुगिसक्यो होइन। र अहिले हामीलाई चाहिँ नि भनौँ न 6 वर्षको बच्चा जस्तै, किनभने पहिले नाफा भनेको सानो संस्था थियो, अब जो कि चाहिँ नि साहित्यमा नै हामीले एउटा ब्रान्च जस्तै बसेको थियौँ। तर चाहिँ नि अहिले त चाहिँ नि हामीले गभर्मेन्टले बेग्लै बेग्लै गरिदिएको हुनाले त्यही पनि अहिले हाम्रो समस्याहरू छ। हाम्रो भुइँचालोले हाम्रो पुरा बिल्डिङै गएको छ होइन, हामीले बस्ने स्थान छैन त्यहाँ, 2 वर्ष भइसक्यो अहिलेसम्म केही छैन त्यहाँ। स्टुडियोमा बसेर हामीले चाहिँ नि आफ्नो कार्य गरिरहेछौँ र तर एक्टिभिटिजहरू चाहिँ नि बढेको छ अहिले पनि।
निकै एक्टिभिटिजहरू अहिले गरिरहेछौँ, अन्तर्राष्ट्रियमा पनि राम्रो गरेको छौँ र अब नेसनल एक्जिबिसन पनि चाँडै आउँदैछ।
यहाँले कविता पनि लेख्नु भएको छ होइन?
हजुर
यति बेला एउटा कविता सुनौँ यहाँले लेख्नुभएको।
हजुर, मैले एउटा छैन कविता, किनभने यहाँलाई थाहा छ मैले आफ्नो चित्र मार्फत पनि समाजका विकृतिहरू, विसङ्गतिहरू, चाहे त्यो पोलिटिकल सटार होस् या महिलाको इस्युमा पनि धेरै मैले पेन्टिङहरू चाहिने सिरिज गरेको छु। मैले चाहिँ नि एउटा चाहिने यो गाई नेपालको चाहिने जुन बेच्ने महिलाहरूलाई जुन ऊ छ त्यसमा चाहिने पनि एउटा म सुनाइदिन्छु। म बिम्ब कलाकार हो, सिम्बोलिक कलाकार हो, बिम्बको धेरै प्रयोग गर्छु। गाईको माथि लेखेको छु, गाई जस्तै बिक्छु म बम्बेको बजारमा, गाई जस्तै बिक्छु म बम्बेको बजारमा, बिर्सिन्छन् तब यिनी जन्म दिने आमालाई, बोली लगाउँछन् यी मेरा दुधको मोलको, गाई जस्तै बिक्छु म बम्बेको बजारमा। बाँधिएकी छु म घरको एक कुनामा, लान्छन् फेरि मलाई ती प्रेमको चारामा, म ठगिन्छु म हराउँछु प्रेमको त्यो बोलीमा, ठगिएकी छु म हर क्षण हर कालमा, गाई जस्तै बिक्छु म बम्बेको बजारमा, गाई जस्तै बिक्छु म बम्बेको बजारमा। कसैकी छोरी कसैकी बहिनी कसैकी प्रियतमा म, उहिलेदेखि बिकिरहेछु गाईको मोलमा, आमा पनि बनाइन्छु बेस्या यही संसारमा, रगतका धारा बनी बग्छन् यी आँखामा, गाई जस्तै बिक्छु म बम्बेको बजारमा, बिर्सिन्छन् तब यिनी जन्म दिने आमालाई, बोली लगाउँछन् यी मेरा दुधको मोलको, गाई जस्तै बिक्छु म बम्बेको बजारमा भनेर यो चाहिने मैले चाहिने गाईको एउटा प्रतीक लिएर, गाई सिधा साधा हुन्छ नि, मेरो पेन्टिङमा पनि मेरो एकदम प्रतीक प्रयोग गर्छु मैले, सिम्बोलिक काम, जसरी हाम्रो हिन्दू मिथोलोजीमा चाहिँ प्रतीकहरूको धेरै प्रयोग भएको छ। र उहाँलाई चाहिँ अब जसरी भनौँ भने एक सर्टेन समयसम्म चाहिँ नि गाईको दुधले उ गर्ने, गाईले एग्रेसिभ, उनी त बाघ त होइनन् होइन, र त्यसै गरी तिनलाई फकाएर उनलाई चारा दिएर अब जसरी कति केसहरू गाउँबाट चाहिने पुरुषहरूले बिहा गरेर लाएर उसलाई बम्बेको बजारमा पनि बेचिएको छ। सो यसमा चाहिँ नि अब आमा पनि म बेस्या पनि बनाउँछु भनेर यो शब्दमा पनि अलिकति पहिले आपत्ति आएको थियो, तर म ह्याप्पी छु चाहिँ बुलु मुकारुङले सङ्गीत दिएको, उहाँले हटाउनु भएन यो शब्द। र यसमा चाहिँ अलिकति ऊ पनि मलाई प्रश्नहरू गरेको थियो किन यो शब्द बेस्या भनेको अलिकति ठाडो छ। मेरो समाजमा जब हामीले त्यो शब्दलाई चाहिने प्रयोग गर्न चाहिने लाज मान्दैनौँ भन्ने कवितामा किन ऊ गर्ने, त्यो सत्य हो नि होइन, किनभने कुनै पनि पुरुषलाई चाहिँ नि महिलालाई नै वेश्या बनाइन्छ होइन, तर पुरुषलाई त कुनै शब्द छैन नि त्यसको। कोही पनि आजसम्म समाजमा यहाँले सुन्नुभएको छ, हाम्रो उसमा समाजमा महिलालाई चाहिँ प्रोस्टिट्युट भनेको छ, वेश्या भनेको छ, तर पुरुषलाई त छैन होइन। त्यही शब्दमा त्यसकारण मैले चाहिँ नि यो शब्द राखेकै, चाहे कडा शब्द होस्। र त्यस्तै मेरो अर्को अब माटोको टुक्रा त हामीले हेरी सुनिहाल्यौँ। धरतीमा पनि चाहिने म धरती हुँ सही राख्ने भन्ने चाहिने जुन महिलाहरू अथवा महिला र चाहिने आमा र धरती, जसरी नेपाल आमा नै हुन्, यत्रो भुइँचालो आयो है, यत्रो उहाँका सन्तानहरू मरे, तर आमा भएर जन्म त यही माटोबाट नै भएको नि त, हामीले पञ्चतत्त्वबाट यो शरीर हो, पञ्चतत्त्वमा नै जान्छ होइन, कस्तो राम्रो छ यो है।
हजुर।
र त्यसमा पनि लेखेको छु। जस मेरा गीतहरू चाहिँ नि एकदम प्रतीकात्मक बिम्बवाला छन्, पेन्टिङ जस्तै छन्।
एक कलाकार, कवि, गीतकार भनौँ या कला क्षेत्रमा समर्पित हुने व्यक्तित्वहरूलाई फुर्सद हुनु नहुनुको अर्थ नहोला होइन? फुर्सदमा पनि त भावनामै डुबिरहने होला, कलाका विभिन्न आयामहरूमा डुलिरहने होला, त्यस्तो हुन्छ?
हुन्छ, मलाई चाहिँ नि अब कस्तो छ भने अहिले आफ्नो कामको जिम्मेवारी भएर चाहिँ नि धेरै पेन्टिङ बनाउन मलाई समय पाउन्न। तर शनिबार हुँदाखेरि पनि मैले आज पनि एउटा उद्घाटन गर्न जान छ, मैले उहाँहरूलाई भन्दै थिएँ किन तपाईँहरूले चाहिँ शनिबार नै राख्नुहुन्छ।
त्यही त, व्यस्तता चाहिँ एउटा संस्थाको नेतृत्व लिनु व्यस्तता भयो होला, कार्यक्रममा गएर सहभागी हुनु व्यस्तता भयो होला, तर यो कलाको विभिन्न आयामहरूमा घुम्नु या त्यो भावनामा रुमल्लिनु चाहिँ त्यो चाहिँ खासै व्यस्तता लाग्दैन होला होइन कलाकारहरूलाई?
होइन, अब जसरी अब जुन अब उद्घाटनमा गइन्छ अथवा आफ्नो काममा नि भन्दाखेरि हामीले जे होस् कलाको चाहिँ नि केही प्रोग्रेसको कुरा छ। अब जसरी हाम्रो चाहिँ नि कर्तव्य के हो होइन, अब जुन आफ्नो जिम्मेवारी हो त्यो त गर्नै पर्यो होइन। तर चाहिँ नि जसरी पेन्टिङ बनाउने मलाई चाहिँ नि जसरी शनिबार बाहेक या अथवा छुट्टीको दिन मेरो कस्तो बानी छ भने जसरी मलाई एज एन आर्टिस्ट मैले के भन्न चाहन्छु भने कलाकार मात्रै हुनुभन्दा पनि कलामा चाहिँ नि एउटा दिवानापन भन्छन् नि, एउटा के भन्छन् त्यो तपस्या हो। अब हिजो पनि म चाहिँ नि अलिक चाँडै नै फर्केर स्टुडियोमा फर्केको समय थाहै हुँदैन। मेरो घरको स्टाफले 3 चोटि 4 चोटि चिया राखेको हुन्छ, चिसो भएको हुन्छ। मतलब त्यस्तो दिवानापन मलाई अरूलाई थाहा छैन, मेरोमा चाहिँ नि म चाहिँ नि एकदम आफ्नो कामको निम्ति एकदम पागलपन, दिवानापन एउटा त्यसमा एकदम बिर्सिजाने। र कस्तो छ भने पेन्टिङ भनेको योग हो।
योग।
तपाईँले जसरी म र क्यानभास हुँदाखेरि म र क्यानभास मात्रै छौँ त्यहाँ, अरू कोही छैन भन्दाखेरि म त्यसलाई हो त्यसमा म लीन हुन्छु भन्दाखेरि यो नै हो योग।
तपाईँ र क्यानभास जोडिनु भएको छ हैन?
योग भनेको त्यही हो जहाँ तपाईँले पुरा सांसारिक सुख दुःख भनौँ न अनैतिकहरू कति छन् नि, राम्रा मान्छेहरू पनि छन्, नराम्रा मान्छे पनि, अनैतिक पनि छन्, भ्रष्टाचारी पनि छन्, कतिका छन् नि यहाँ। तपाईँलाई राम्रो मान्छेले राम्रो पनि गर्नु, तर यो सबै जुन यो भोगहरू छ नि पृथ्वीको है, त्यसलाई चाहिँ नि बिर्सिन मेरो निम्ति त पूजा हो। हेर्नुहोस् त्यो पेन्टिङहरू बनाउँदाखेरि यस्तो आनन्द आउँछ र मैले आफ्नो यत्रो दुःख पर्दाखेरि त्यसैलाई नै मेडिटेसन भनेर चाहिँ नि त्यसैले शक्ति दियो।
त्यसैले शक्ति दियो हैन?
अहिले मेरो नयाँ सिरिजहरू एकदम मेरो एकदम हृदयको नजिक छन्, किनभने मेरा जुन दुःख छन् त्यहाँ व्याख्या गरेका छन् त्यहाँ, त्यो हेर्दाखेरि पनि रमाइन्छ कि। र पेन्टिङ बनाउँदाखेरि यस्तो लीन भइन्छ। मलाई तपाईँले सायद 15-20 घन्टा त म आरामले गर्न सक्छु,
15-20 घन्टा लगातार,
लगातार काम गर्न सक्छु। त्यसमा
त्यति बेला भोक, तिर्खा, निन्द्रा केहीले बाधा गर्दैन।
अब एकदम अब जसरी हिजो म चाहिँ नि स्टुडियोमा अब अफिसबाट आएर चाहिँ नि भनौँ न 3:30 बजेतिर म पसेको होला होइन, त्यहाँ झन्डै 9 बजे चाहिँ नि मेरो स्टाफलाई के म्याडम अब खाना पनि नखाने कि के गर्ने भनेर है, बिचरा कराउन 2-3 चोटि आयो, उसले चाहिँ सेलाउँछ। तर प्रत्येक यहाँ म के भन्न चाहन्छु भने कलाकारहरू जुन मतलब पेन्टरहरू अथवा लेखकहरू, त्यो चाहिँ नि दिवानापन, त्यो जुनुन, त्यो ईश्वर, जसरी हामीले ईश्वरको हुन्छ त्यो त त्यो नभए चाहिँ नि रियल आर्ट पनि निस्किन गाह्रो छ है।
समय त अनन्त पनि छ तर समय सीमित पनि छ। अब
समय सीमित छ, हाम्रो जीवन सीमित छ है।
हामीले यति बेला त्यही सीमिततालाई अब ध्यान दिनुपर्ने बेला भएको छ।
हजुर धन्यवाद, हजुर धन्यवाद, धन्यवाद।
समय सकिएको छ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति वरिष्ठ कलाकार रागिनी उपाध्याय। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।